बाबा बिरयानी लेक साइड पोखरा। है ल, हाम्रो भान्साघरमा।
Here we go.
Hello guys, अहिले चाहिँ हामी खाजासाजा खाएको छौँ। मर्निङ ब्रेकफास्ट है।
लेमन त नहाल्दा
घाम है। टक्कै यतापट्टि गुम्बा।
आमा, अन्डा अरू छ र? ए।
अन्डा खाएर है त। साथीहरू बल्ल बल्ल उठेको है। राति अलि झर्कै भएछ जस्तो छ।
त्यहाँ चाहिँ
टक्कै त।
हेलो
गाइज, कति धेरै घर छ है। टक्कै घरहरू अझै यता, अझै यता पनि कति धेरै घर छ। अब टक्कै हिमाल पनि यहाँबाट अलिकति मात्रै देखेको छ। अब माथि हेर्ने हामी चाहिँ। साथीहरू फ्रेस हुँदैछ। केही भन्नु छ?
ए सुनरीमै ए भ्लग हो।
टक्क पारीको तान्तिङ अब है। चाहिँ अलिक क्लियर नआउँदैन। ए, अहिले चाहिँ माथि माथि जाँदैछौँ है। टक्क। हँ?
नमस्कार।
सेतो फुल है, फ्लावर। घरहरू हेर्नु त। हामी चाहिँ चारजना मात्रै है। धेरै हिँडेन कि एकैचोटि दौडेको रे। फेरि कान्छाहरू धेरै छ। स्कुल ग्रुपहरू धेरै आयो अहिले। हेर्नुहोस् त। फेरि एकदम भर्याङै भर्याङ रहेछ उकालो। ल, केटा चाहिँ हातमा रेडबुल लिँदै, रेडबुलको साथमा चढ्दैछौँ है। म चाहिँ टक्क दुर्बिन लिएर है, ओरिजिनल दुर्बिन फ्रम युके। सकिन्न क्या हो, यस्तो पाराले त है। नहिँडेको पनि धेरै भएर होला। ल, के हो केटा, रेडबुलको जसले पावर अब आयो। पछाडिबाट नि आउँदै हुन्छ है। माथिबाट मुनि चाहिँ यत्तिकै देखिन्छ है। फलेको भए मिठो हुन्थ्यो। अरू भरि चिला कि कालो होला, यताबाट चढ्यो होला। यही होला नि अब। हो। पार्क। है साथीहरू चाहिँ अझै त्यहाँ पुगिसक्यो। कोही यता छ।
जाने हो। म्याम पनि आउँदै हुनुहुन्छ त, सर पर्ख्यो होला। म्याम एक्लै हुनुहुन्छ?
माथिबाट यस्तो देखिन्छ मुनि कोठाहरू। फाइनली, फाइनली आइपुग्छौँ।
वाउ,
खाना चिजो
गर्मी भयो। ल welcome to Sikles park. ल पार्कमा आइपुग्यौँ।
भरे खिच्न खिच
खिच्या खिच्या
किन खिच। ल यही हो हेर्न आएको हामी।
त्यही त, यही हो है। त्यत्रो अब कति भर्याङ चढेर यही हेर्न आएको हामी।
ओके सन्तोषी।
अझै माथि जाने ठाउँ रहेछ कि अझै माथि।
वा ढ्यामट ल्याउ भर्नुको छ। टक्कै यहाँ पिङ पनि रहेछ है। हिमाल देख्नुहोस्, हेर्नुहोस्। ल टक्कै भेडा सेडा है। सेम गरेर आएको केटाहरू त यार।
माम्सु
हेर्नुहोस् है
म निकाल्छु।
पसिनाले यहाँ बिजोग भएको छ। हामी सिधै छोड्यो, हामी यता आयो।
ओइ
मान्छे हेर्नुहोस्, मान्छे एकदम प्याक छ है।
जाने
है मिहु भयो टिकटक है। हामी नजिक नजिक आइपुग्यौँ। अझै माथि माथि पनि जाँदो रहेछ मान्छेले। ठ्याक्क सबैजना। ल है साथीहरू टक्क रेडबुल ठाउँमा यहाँ भ्यू हेर्दै, कोही टिकटक बनाउँदै, कोही फोटो खिच्दै,
फोटो खिचिदिँदै खिचिदिने
ओ त्यहाँ राख्ने टाइम
टक्क चक्लेट खाने,
जान्न।
चक्लेटको साथमा पिरो पेन प्याज नराले
त्यो मान जानु थियो।
फोहोर गर्नुहुन्न है, यस्तो जरिमाना खतरा लाग्छ।
माम्स गरेपछि बोतल।
ओ माम्स लिनु है लिनु मुनि पुग्ने।
हो त्यहीँ राख्नु टाइम।
फेरि पनि स्वागत छ है त भ्लगमा। माम्स हाई हेलो गरिदिनु होला।
Hi hello,
ल तपाईँलाई कस्तो लागिरहेको छ सिक्लेस?
मलाई एकदम रमाइलो भइरहेको छ अलिअलि।
ल कस्तो ज्यान स्यान दुखेको छैन अहिले?
यहाँ दुखेको छैन यार।
ल ओइ यताबाट अक्खा
मिठा मुखो चल्यो।
यसलाई अलिकति गाना के खाएको बोला टिकटक।
ठिक छ। ल ठिक छ। ल
है साथीहरू, हामी चाहिँ सिक्लेसबाट फर्केको है। अब घर कोठामा गएर खानासाना खाएर एकछिन रेस्ट गरेर हामी चाहिँ पोखरा झर्नुपर्ने हुनेछ। है टक्क माथिबाट माथि सिक्लेसबाट भ्यू है,
गाडा चाहिँ ओरे क्या गाह्रो के है।
अनफिल्टर अलिकै blogger.
A few moments later.
खोइ
ल है साथीहरू, हामी चाहिँ बिदाई भयौँ है यहाँबाट।
अलि ल मलाई पनि खिचिदिनु। चस्मा खोइ।
हँ
डन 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 म भिडियो
टक्क फुलसुल लाएर, अबिर सबिर लाएर, टिका लाएर है, चलन चल्ती अब यस्तै। ल यसरी जाँदैछौँ। ल है यो फर्किने क्रममा है टक्कै यता सबै घरहरू अब जस रमाइलो गरियो, नयाँ ठाउँ घुमियो होइन। अब घरतिर लाग्नुपर्ने छ अब। है साथीहरू, हामी अहिले झर्नामा रेस्टमा बसेछौँ।
एउटा डाँडालाई ठ्याक्क चिरेर बाटो छ है, पुल छ। र हाम्रो हुलिया यस्तो छ है। ल आइयो है, घुमियो, रमाइलो गरियो। टक्क यहाँ फोटो सेसन भइरहेको है यहाँ।
The next day.
मन्दिरमा आएर झ्याउसियन भन्छ।
टक्क। हेलो गाइस, यति बेला हामी पुम्दीकोट गएर फर्किएको छौँ है। अहिले चाहिँ यहाँ हामी माथिबाट भ्यू देख्न सक्नुहुन्छ।
A few moments later.
साथी, अहिले हामी यहाँ बाबा बिरयानीमा बिरयानी खान आएको छौँ है। टक्क यहाँ पोखरामा बिरयानी टक्क।
नाग्राले खास मैले यसरी बनाऊँ भनेको कि
साथीहरू, यति बेला हामी यहाँ बाबा बिरयानीमा है, केटाहरूले चाहिँ एनाकोन्डा मसाज हान आयो। आज यहाँ बिरयानी हान्न लाग्यो टक्क है।
त्यसले तैँले एउटा फोटो खिच्नु, दुईवटा फोटो खिच्छ त।
ल बिहान चाहिँ एकदम घुमियो, पुम्दीकोट गयौँ, अनि स्तुपा गयौँ, अनि कुन डेभिल्स फलमा पनि गयो है। अहिले चाहिँ टक्क बिरयानी हान्न लगाइरहेको छ
कसले ल्याएको भन्न?
मान्छे एक्लैले खाने रहेछ।
मिस्टर दिपक आलेले।
एक्लै ल्याउने।
कस्तो हुन्थ्यो हेर्दा।
यो दामी थियो कानमा।
ल मस्त सलाद होइन, अचार
अनलाइन छ कि होइन? ल अन्डा खोज्नु नि। अन्डा कतिवटा हुन्छ कि अरे? कत्रो कत्रो हुन्छ होला नि।
रिसेप्सन है, रिसेप्सन। ल है, ल हाम्रो भान्साघरमा खाना पस्किने मान्छे बिरयानी
सिक्ले भएको स्टाइल खाएको के
ल माम्स नाङ्गी अन्डा।
बाँड्दैछ साथीहरूलाई।
माउलाई चाहिँ एक्स्ट्रा राइस सिकाएको
यसरी है।
पुराले मांस
ए मासु नहाल्ने रहेछ नि।
ल यो चाहिँ मेरो कहाँ
खाना मासु खाऊ
यो ऐसी दिन्छ नि।
बाघलाई यार मासु नहालिदिने यार, यता हाल्न बाघलाई कस्तो
यो त बाघले खाने होला। ए यता मासु नै हाल्नु कि
बाघलाई हालिदिनु कि बाघलाई
मासु हाल्ने होइन, अन्डा हालिदियो यार, त भएन। ओ सिक त
त्यो हाल्दैन।
त्यो हाल्न
अन्डा
यता हाल्न मलाई अन्डा यार। ठिकै छ। ल ऊ खानु पऱ्यो है।
ल माम तपाईँले यो मासु हाल्नु, ठुलो मासु हाल्नु।
पोखराको स्पेसल बाबा बिरयानी
यो हालौँ न, यो सुपहरू चपचप।
के भन्नु यो हुनै हो के
तपाईँले होम डेलिभरी पनि गर्न सक्नुहुन्छ है। ल अब टक्क खाइदिउँ है त।
राइस हामी बोकेरै आएर आउनु भयो खानु न हामी।
ल है गाइस, ल बिरयानी खाएर नि भाइ एकदम मजा आयो है। बाबा बिरयानी, लेक साइड पोखरा।
होइन।
माम्स त्यो उसमा घिउ खानेले घिउ सर।
बाबा बिरयानी खानु मन छ भने यतातिर आइदिनु। एक्स्ट्रा राइस पनि थपी थपी खुवाउनुहुन्छ यहाँ आन्टीले।
ल है, अब चाहिँ हाम्रो रुमतिर गएर चेकआउट हुनुपर्छ है।